आज केही काम आज हामी गर्दैछौँ। पैसा ल्याएर छोडिदिँदाखेरि पनि कसले गर्छ त?
कसले गर्छ?
त्यही भएर 2-4 दिन समय लगाएरै दिदी यहाँ दमकमा बसेको छौँ होइन, अनि यो काम कम्प्लिट गरेर चाहिँ काठमाडौँ जाने।
कहाँ बस्नु? अँ। ए, ल।
बिजोग छ नि यो घरको त
बिजोग नि हौ। अब अहिले हो कि भरेछन् बाबै, उहाँ लगेको छ, अक्सिजन दिँदै राख्दै गरेको छ।
अहिले कि भरे जस्तो है। गाउँमा फलेको अम्बक मिठो हुन्न, त्यसलाई के भन्छ
बेला
पूर्वतिर? यसलाई के भन्छ दिदी?
हाम्रोतिर अम्बक, उहाँ काठमाडौँमा चाहिँ बेलौती।
अम्बक भन्छ, बेलाउती भन्छ।
अँ।
जे भने नि मिठो चाहिँ मिठो हुन्छ होइन। यो चाहिँ ब्रेक पनि छैन, धराप छ है, धराप छ। नमस्कार है,
एउटाको मात्र देखियो
यो लिएर आएको गलियो।
हो, मजाले हाँसेर
बुढेसकाल छोएछ,
हो र नभन लाज भयो।
बुढेसकाल छोएछ।
कति वर्ष हुनुभयो र? अँ।
यी छोराहरू यत्रो भइसक्यो त नि।
यहाँ जोख्दा भइहाल्छ। एउटा जोख्दा हुँदैन कि सबै जोख्नु हो?
हुन्छ एउटा होइन सबै जोख्नु पर्छ।
एउटा जोखे त अन्दाजी गरी ए नभए त एउटा
होइन लामो छोटो पनि छ त फेरि। होइन चार पाँचवटा एकैचोटि हालौँ न, केही हुँदैन। अट्नेसम्म जोख्नेसम्म जोख्ने होइन।
कति 200 किलोको कति भयो?
200 किलोको हजुर।
भाइ
अलिकति
माथि माथि हाल्दा हुन्छ।
माथि माथि हाल्दा हुन्छ। कति छ यसको क्यापेसिटी चाहिँ?
200
ए 200, सबै हाल्दा पनि हुनेछ।
सबै हाल्दा सबै हाल्दा 63 किलो पुग्दैछ भने कति भाग्छ हेभी त ह्याप्पी भयो।
ल ल, यति यति लेख्नु त अहिले लड्छ कि टुच्याउँछ।
कति छ?
यति दाजु टिप्नुहोस् न।
87 390
87
400 भनिदिनु न, 400 पुग्दैछ।
0.4।
भेट्नु
यता कता हो? यता हो।
10 मिनट लाग्छ। त्यहाँ झिक्दै हुन्छ नि त। ए
अटो पठाइदिने।
त्यहाँसम्म त जानु पऱ्यो नि त।
अँ,
हुन्छ,
त्यो घरसम्म जाने होला नि त।
यसरी हाल्दा मिल्दैन? यसरी
पक्नु ल, हल्लिँदैछ ल। ल
89 केजी।
जाउँ जाउँ उता
यता ल्याउनु, यता
यहाँबाट।
उहाँ एउटा छैन भाइ, तिनवटा भयो भने हुन्छ। हुन्न तिनवटा? ए अँ डोरी डोरी। जय शम्भु।
काभ्रेभित्रको सिमडी चोकदेखि नेपाल तातो खबर भएको नेपालले सवारी गर्नु हुँदैन भन्यो भने सिमडी चोक।
के अरे सुबेडी चोक हो।
त्यो बाइक
नमस्कार, म भाग्य नेउपाने, तात्तातो खबर हेर्नुहुने दर्शकहरू सामु म अहिले मोरङ जिल्लामा छु र आज हामी केही जुन यो पोस्टहरू चाहिँ जुन पिलरहरू चाहिँ लिएर ढुङ्गाना परिवारको घर जाँदैछौँ र आज केही काम आज हामी गर्दैछौँ। अत्यन्तै दुःखद कुरा चाहिँ के भयो भने वृद्ध बुवा अहिले आइसियुमा राख्नु भएको छ ढुङ्गाना परिवारको। उहाँहरूको अवस्था अत्यन्तै बिजोग रहेछ र आज भोलि र पर्सि बिचमा हामी काम कम्प्लिट गरेर काठमाडौँ फर्किँदैछौँ। यो धेरै पछि कुदाएको छौँ आज। यो यसलाई के भन्छ, झापा मोरङतिर चाहिँ रिक्सा भन्छ। यो पूर्वतिरको सामान बोक्ने पहिले चाहिँ एकदमै फेमस थियो, अहिले त अब धेरै गाडीहरू आएका छन्। यो कुदाउन त्यति सजिलो छैन है। यो लगेर आज ढुङ्गाना परिवारमा त्यहाँ राख्नेछौँ। जाउँ दाइ। ए लगिगयो नि। तात्तातो खबर हेर्नुहुने दर्शकहरू सामु अहिले हामी ठ्याक्कै मोरङमा आएको छौँ र ढुङ्गाना परिवार यहाँहरू धेरैले चिन्नुहुन्छ होला। एकै परिवारको 5जना शारीरिक मानसिक कमजोर, उहाँहरूको बाबा अहिले आइसियुमा हुनुहुन्छ र अहिले घरमा हेर्नको लागि एकजना आमा मात्रै हुनुहुन्छ। 5जना शारीरिक मानसिक कमजोर छोराछोरीलाई उहाँले हेरेर बस्नुभएको छ र आज हामी उहाँको घरमा कम्पाउन्ड लाउनको लागि यो लिएर गएको छौँ, पिलर लिएर गएका छौँ। आज पिलरको गाड्नेछौँ हामी र 2 दिन सुकिसकेपछि ग्रिलबाट हामीले त्यहाँनिर पिलर लाएर चाहिँ काठमाडौँ फर्किनेछौँ। घरमा यसमा हावा अलिक कम रहेछ नि, तर यो कुदाइरहेको हो कि नकुदाएको हो?
कुदाएको थिएन है। यो चाहिँ ब्रेक पनि छैन, धराप छ है, धराप छ, ब्रेक छैन, हावा छैन, कुद्न चाहिँ कुदिरहेछ। ए हुन्छ, होइन पुगिन्छ, भएन भने म भन्छु नि है। त्यो घर हो। गोविन्द सर, काम गरेर खान गाह्रो छ। आज अलिक डरै हुन्छ, पसिना त लास्टै आयो नि। तर यो कुदाइरहेको हो मैले पहिले गाउँघरतिर। यो कस्तो बेलामा कुदाइन्छ भने पहिले पहिले झापा मोरङतिर गाउँघरमा बिहे व्रतबन्ध हुँदाखेरि कुर्सी बोक्न अनि त्यो बिहे व्रतबन्धमा चाहिने सामान बोक्न अनि दराजहरू यस्तो यस्तो बोक्न युज गरिन्थ्यो। यो त बच्चामै सिकेको। हात छोडेर कुदा भने पनि कुदाइन्थ्यो, खुट्टा छोडेर कुद्दैन। आज त्यहाँनिर यो पिलर चाहिँ 19वटा पिलर छ। यो आज हामी त्यहाँ गएर गाड्नेछौँ र धेरै सहयोगीहरूले सहयोग पठाउनु भएको छ ढुङ्गाना परिवारको लागि। हामी पैसै मात्रै ल्याएर छोडेर यो परिवारको लागि वरिपरि कम्पाउन्ड अलिकति नहुने भएको कारणले हामी स्वयमै खटिएर चाहिँ 5-7 दिनदेखि यहीँ छौँ र लगभग लगभग 80% त काम सकिसक्यो, अब अलिकति बाँकी छ। आज र भोलि सबैको लागि होली भयो भने हाम्रो चाहिँ यस्तो छ। योचोटिको होली चाहिँ ढुङ्गाना परिवारको घरमा पर्खाल लाउने काममा भयो। कोरोना भाइरसको कारणले नि होली नखेल्नु भनेर आएको छ। हामी त पूर्वमा छौँ, होली खेलिँदैन योचोटि। र विशेष गरी धेरै धेरै सहयोग पठाउनु हुने सहयोगी मनहरूलाई पनि धेरै धेरै धन्यवाद। बोल्नै नसक्ने भयो नि, हावा कम रहेछ क्या यसमा, गल्यो नि। ल आउन आँटो है, अब आउन आँटो। हजुर,
रिक्सा नचलाएको 10 दिन भयो।
ए त्यही त, हावा कम रहेछ क्या यसमा। हावा भएको त सरर गइहाल्थ्यो नि।
ल म लागेको
हुन्छ दादा, ल है, ल बाई बाई। कहाँ हो हजुरको घर चाहिँ?
मेरो ऊ लाग्यो।
ए ल, ए हेर्नुहुन्थ्यो? ल है त, ल जानु, राम्ररी जानु है। किन सजिलो भयो भनेको त पछाडिबाट खेलिदिनु भएको छ। नमस्कार है,
युट्युबमा त देखियो
यो लिएर आएको गलियो।
हो, मजाले हाँसेर
बुढेसकाल छोएछ,
हो र नभन लाज भयो।
बुढेसकाल छोएछ।
अँ
यी छोराहरू यत्रो भइसक्यो त नि, दाइको छोरा।
त्यही त
अनि बुढो भइएन त अनि?
तपाईँले बिहे गर्दाखेरि हो
मैले त छैन नि। त्यो मङ्सिरमा बिहे भनेको।
धरमपुर गर्नुहुन्छ नि, बोलाउनु त आउँछु नि सधैँ।
आउनुहुन्छ नि बिहेमा त?
सबैभन्दा तपाईँलाई इन्टरभ्यू लिएको ती
अस्ति त म गएँ त म उसमा
हो?
65
त्यहाँ पुरानो थियो क्या त, गएँ त त्यो।
ए हजुर,
सुन्नुभयो भाइ, तपाईँलाई इन्टरभ्यू लिनुभयो नि यो धादिङमा कि कहाँ 60-65 वर्षकी बुढीको त्यो गीत हो, त्यो चाहिँ हेरेको हेरै नै गरेँ मैले।
अँ अँ ए सिन्धुपाल्चोक हो, सिन्धुपाल्चोक हो।
हजुर। ए
ए गाडी गयो, गाडी गयो।
ए लिएर हाम्रा गाममा पनि आइपुग्नु धेरै।
अब यहाँनिर यो
अनि भोलि आउने ठुलो मम्मी भनी
ए अब पैसा ल्याएर छोडिदिँदाखेरि पनि कसले गर्छ त?
कसले गर्छ,
त्यही भएर 2-4 दिन समय लगाएरै दिदी यो।
कहाँ बस्नु
यहाँ दमकमा बसेको छौँ होइन, अनि यो काम कम्प्लिट गरेर चाहिँ काठमाडौँ जाने।
ए, ल।
बिजोग छ नि यो घरको त
बिजोग नि हौ, अब अहिले हो कि भरेछन् बाबै, उहाँ लगेको छ, अक्सिजन दिँदै राख्दै गरेको छ।
अहिले कि भरे जस्तो है।
हामी
त्यही भएर त यहाँनिर त कोही पनि छैन, त्यही भएर पिलर लाएर हिँडिदिने भनेर
राम्रो गरिदिनु।
खोज्यो भने
उता हो, त्यहाँ माथि पनि छ।